नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा कसरी घटना घटिरहेको छ, देशभित्रको परिस्थिति कसरी चलिरहेको छ, देशभित्रको भ्रष्टाचार विधि कसरी नियन्त्रण गर्ने विषयहरू उठान गरेका छौँ। आज दिनभर कहाँ के हुँदैछ त, दिनभरको तयारी के रहेको छ भन्ने विषयको सन्दर्भमा पनि हामीले तपाईँहरू सामु समाचार लिएर आएका छौँ। कृपया हामीसँग जोडिनुहोला। बालेन शाहलाई प्रधानमन्त्री बनाउन सबै तयार, बालेन शाहको स्वीकृति कुर्दै रवि लामिछाने संयमित अपनाउन अनुरोध गरिसकेका छन् भने कञ्चनपुर कारागारमा पनि प्रदर्शनकारीको कब्जा, कैदीबन्दीहरूको भागाभाग। नेताका छोराछोरी पढ्ने भन्दै ग्लोबल कलेजमा पनि तोडफोड र आगजनी भइरहेको। भारतीय बुद्धिजीवी एडसी मुलिनले भन्छन्, नेपालको गणतन्त्र र लोकतन्त्र जोगिनु पर्दछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि आगोलागी भएको छ भने रवि लामिछानेको आपत्ति, देशको सम्पत्ति जोगाउनु पर्दछ, जेनजीको नेतृत्व सबैले स्वीकार्नु पर्दछ, जेनजीलाई सबैले समेटेर लैजानु पर्दछ। सीके राउतले पनि दिए संसद पदबाट राजीनामा। जेनजीका पुस्ताका बानियाको उद्घोष, अब हामी गोली खान तयार छौँ तर आफ्नो आवाज भने दब्न दिने छैनौँ। नेपाल पत्रकार महासङ्घका पूर्व पदाधिकारी तथा नागरिक समाजको पनि अपिल। र सार्वजनिक सम्पत्तिको रक्षा गर्न वरिष्ठ नेत्र चिकित्सक सन्दुक रोहितको पनि अनुरोध। प्रदर्शन शान्तिपूर्ण बनाउन आयोगले आग्रह गरिरहेको छ। जेनजी आन्दोलनको नयाँ मार्ग, शीर्ष नेताहरूका बैंक खाता बन्द गरी सम्पत्ति राज्यको नाममा गराउनु पर्ने दबाब। जेनजीले लगाए कर्णाली प्रदेश सभाको भवनमा पनि आगो। काठमाडौँका महानगरमा मेयर बालेनले जेनजीलाई अपिल गरिरहेका छन्, हाम्रो हातमा सत्ता आइसकेको छ, देश आइसकेको छ, अब हामीले नै चलाउने हो, आगो लागि गर्न छोड्नुहोस्। प्रधानमन्त्री ओली भाग्न लागेको हल्ला चलेपछि हिमालयन एयरलाइन्सले भन्यो, हाम्रो यसबारे भरम मात्र फैलाइयो। प्रदर्शनमा राजनीतिका दलहरूका नेताहरू पनि सहभागी भइरहेका छन्। अन्तर्राष्ट्रियतर्फ आधा दर्जन विमानस्थलहरू आकाशमै उडिरहेका छन्। अहिले पनि आन्दोलनकारीले देशको सर्वोच्च न्यायिक निकाय पनि आगो लागि गरेर शिकार बनाइसकेको छ। निजामती तथा सार्वजनिक सम्पत्ति क्षति नगर्न कुलमान घिसिङले आग्रह गरिरहेका छन्। समय र सन्दर्भ अपनाउनको लागि नेपाली सेनाले अनुरोध गरिरहेको छ भने वीरगञ्ज महानगरमा पनि बजार क्षेत्रमा अहिलेसम्म अनिश्चितकालीन कर्फ्यू लागिरहेको छ। परिस्थिति थप जटिल हुन नदिनको लागि यति बेला नेपाली सेनाहरू परिचालित भइसकेका छन्। गण्डकी प्रदेश सभा भवनमा पनि आगजनी भइसकेको छ। एनजीलाई वार्तामा आउन राष्ट्रपति पौडेलको आह्वान। बुटौलमा पनि पार्टीका र सरकारी कार्यालय सहित भाटभटेनी पनि तोडफोड भइसकेको छ। पूर्व राजा ज्ञानेन्द्रले भने देशभित्रको समस्या देशभित्रैबाट समाधान गर्नुपर्दछ। सर्वोच्च अदालत र महाधिवक्ताको कार्यालयमा पनि तोडफोड भएको छ। बालेनले भने हत्याराको राजीनामा भइसक्यो, अब नडराउनुहोस्। जेनजी पुस्तासँग 27 घण्टा 28 घण्टा नहुँदै केपी शर्मा ओलीले घोडा टेकेका थिए भने केपी शर्मा ओली अबको मेन पोइन्ट टार्गेटमा परेका छन्। जेनजी प्रदर्शनकारीहरूले रवि लामिछानेलाई निकालेपछि गृहमन्त्री बनाउने तयारी भएको समेत यति बेला खबर आइरहेको छ। जेनजीलाई सम्बोधन गर्दै बालेनले भने अब सबै मिलेर जानु पर्दछ, चिन्ता नगर्नुहोस्। देउवा पत्नीमाथि र देउवामाथि कुटपिट भइसकेको छ भने देउवाको अवस्था यति बेला गम्भीर रहेको छ। ओली भने लुकेर बसिरहेका छन्। कहाँ लुकेका छन् त लोकेसन खोज्दै एनजीका मानिसहरू हिँडिरहेका छन्। अराजकताको तागो सल्काएर बादशाह बनेका ओली किन लुकिरहेका छन् त? यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्न गइरहेका छौँ। यी र यस्तै समाचारहरूका साथ उपस्थिति भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला र यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कारागारबाट छुटेपछि रविले भने अबको नेतृत्व जेनजीको माग अनुसार हुनुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मुलुकको आगामी नेतृत्व जेनजी युवा पुस्ताको माग र परिकल्पना अनुसार हुनुपर्नेमा जोड दिएका छन्। मंगलबार राजधानीमा भएको प्रदर्शन र त्यसपछिको दबावपछि कारागारबाट रिहा भएका लामिछानेले आन्दोलनलाई संयमित बनाउन र राष्ट्रिय सम्पत्तिको रक्षा गर्न सबैलाई अपिल समेत गरेका थिए। उनले हालैको आन्दोलनलाई विशुद्ध जेनजीको आन्दोलनको भएको बताउँदै भनेका छन्, मुलुकको अबको नेतृत्व जेनजीकै हात अनुसार र माग अनुसार गर्नुपर्ने बताएका छन्। जेनजीकै परिकल्पना अनुरूप अघि बढ्नु पर्दछ भन्ने कुरामा प्रष्ट छु। म सदैव नागरिक सर्वोच्चको पक्षमा हुनेछु। वरिष्ठ नेताहरूप्रति आक्रामक देखिएका लामिछानेले उनीहरूलाई देशका लुटेराको संज्ञा दिँदै उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्नेमा समेत माग गरेका छन्। उनले भनेका छन्, यस देशका लुटेराहरूले सजाय पाउने क्रम जारी छ। यिनको निजी सम्पत्ति यिनको होइन, देशको र तीन पुस्तादेखिको खाएको यिनीहरूको सबै निकाल्नु पर्दछ। यिनको बाँकी सम्पत्ति पनि पूर्ण रूपमा राष्ट्रियकरण गर्नु पर्दछ। यद्यपि आन्दोलनका क्रममा संयमित हुन र राष्ट्रिय सम्पत्तिको संरक्षण गर्न उनले सबैलाई आग्रह गरेका छन्। हामीले अब त्यसको संयमित भई र यसलाई अब हामीले राष्ट्रका सम्पत्तिहरू जोगाउन जरुरी छ। राष्ट्रिय सुरक्षासँग सरोकार राख्ने प्रहरी, सुरक्षा निकाय, न्यायालय लगायतका दस्तावेजहरू राष्ट्रका महत्त्वपूर्ण सम्पत्ति हुन्। तिनले भनेका छन्, सम्पूर्ण गर्न र यिनको संरक्षण गर्न हामीहरूको पनि दायित्व हो। आफ्नो रिहाईबारे बोल्दै उनले आम नागरिकको दबावपछि कानुनी प्रक्रिया पूरा गरेर आफू छुटेको बताएका छन्। लामिछानेले आफू कानुनप्रति वफादार रहेको र भविष्यमा आइपर्ने सबै कानुन प्रक्रियाका लागि तयार रहेको समेत प्रतिबद्धता व्यक्त गरेका छन्। बालेन शाहलाई प्रधानमन्त्री बनाउन सबै तयार, बालेन शाहको स्वीकृति कुर्दै। बालेन शाहलाई प्रधानमन्त्री बनाउन सबै राजनीतिक दल र सेना तयार भएका छन्। देशको पछिल्लो परिस्थितिमा यति बेला बालेनलाई प्रधानमन्त्री बनाउन सबै तयार भएका हुन्। यद्यपि यसमा बालेन शाहको स्वीकृत आवश्यक भन्दै उनको स्वीकृत कुरिरहेको छ। यस विषयमा बालेनले अझै मुख खोलिसकेका छैनन्। उनले अहिलेका लागि संसद विघटन गर्नुपर्ने माग राखेका छन्। नेताका छोराछोरीले पढ्ने भन्दै ग्लोबल कलेजमा तोडफोड र आगजनी भएको छ। प्रदर्शनकारीले राजधानीको ग्लोबल कलेजमा तोडफोड र आगजनी गरेका छन्। यति बेला आगजनी नियन्त्रणभन्दा बाहिर गइसकेको छ। अहिलेसम्म निभाउन सक्ने परिस्थिति छैन। रातभर पनि जलिरहेको थियो र अहिलेसम्म जलिरहेको छ। अधिकांश सरकारी कार्यालयमा आगजनी भइसकेको छ। जेनजी पुस्ताको आन्दोलनले उग्र रूप लिएपछि देशका अधिकांश सरकारी कार्यालयमा आगजनी भइसकेको छ। देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा लागेको आगो अझै नियन्त्रणमा आएको छैन। आगो बलिरहेको बताइएको छ। त्यस्तै सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, शीतल निवास सहितका राजनीतिक दलका शीर्ष नेताको घरमा आगजनी भइसकेको छ। काठमाडौँमा मात्र होइन, देशभरका अन्य सवारी कार्यालयमाहरू पनि र सरकारी कार्यालयहरूमा पनि यति बेला जेनजी समूह प्रवेश गरेर आगोजाली गरिरहेको छ। सरकारी कार्यालयमा मात्र होइन, सञ्चार माध्यमका भवनहरूमा पनि आगोजानी भइरहेको छ। झलनाथ खनालकी श्रीमती चित्रकलाको किर्तिपुर अस्पतालमा मृत्यु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालकी श्रीमती रवि लक्ष्मी चित्रको जलेर मृत्यु भएको छ। प्रदर्शनकारीले डल्लु स्थित घरमा आगो लगाउँदा गम्भीर घाइते भएकी चित्रकलाको उपचारका क्रममा किर्तिपुर स्थित जलन अस्पतालमा निधन भएको पार्टी नेत्री दिलु पन्तले जानकारी दिएकी छिन्। घटनापछि गम्भीर घाइते भएकी चित्रकलालाई छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा उपचार सुरु गरिएको र थप उपचारका लागि किर्तिपुर लगिएको थियो। रुकुम पश्चिममा कारागारबाट 86 जना कैदीबन्दी ढोका फोडेर भागेका छन्। रुकुम पश्चिम कारागारमा 86 जना कैदीबन्दीहरू ढोका फोडेर भागेका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक हरिबहादुर पुनले ढोका फोडेर 86 जना कैदीबन्दी भागेको जानकारी दिएका छन्। भागेको थाहा पाएपछि अधिकांशलाई नियन्त्रणमा लिएका छौँ। उनले भनेका छन्, 158 जनामा रहेकोमा 72 जना मात्रै बाँकी छन्, अरू सबै भागिसकेका छन्। प्रदर्शनकारीले भैरहवा विमानस्थलमा पनि यति बेला सोझो आगो लगाइसकेका छन्। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। उनीहरूले मंगलबार साँझ विमानस्थलभित्र प्रवेश गरी आगजनी गरेका हुन्। प्रदर्शनकारीहरूको आगजनीका कारण भैरहवा विमानस्थल पार्किङ गरी राखिएका 5वटा चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधन जलेर नष्ट भएका छन् भने आगजनीबाट पार्किङ गरी राखिएका केही सवारी साधनमा पनि क्षति पुगेको विमानस्थलका महाप्रबन्धक प्रस्ताव बाबु तिवारीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। सार्वजनिक संरचनामा आन्दोलनकारीहरूले आगोलागी गर्दा सिंहदरबार जल्दैछ भने अन्यन्त्रमा पनि अहिलेसम्म आगो नियन्त्रणमा आउन सकिरहेको छैन। सार्वजनिक संरचना प्रदर्शनकारीले लगाएको आगो निभाउन सरकारी संयन्त्र विफल देखिएको छ। सिंहदरबारमा सर्वोच्च अदालत भवन र संसद भवनमा लागेको आगो अझैसम्म निभिसकिएको छैन। प्रशासनिक केन्द्र सिंहदरबार र सर्वोच्च अदालतमा जेनजी आन्दोलनमा सहभागी भिडले दिउँसो आगो लगाएको थियो। संसद भवनमा पनि आगोलागी भइरहेको छ।
अहिलेसम्म नियन्त्रणमा आउन सकिरहेको छैन। राज्यका प्रमुख तीन अङ्गका यी तीनै कार्यपालिकामा आगोलागी हुँदा महत्त्वपूर्ण कागजातदेखि ऐतिहासिक रेकर्ड जलिरहेको छ। नेताका घरदेखि व्यापारिक कलेजसम्म भएको आगोजानी नियन्त्रण गर्न विभिन्न निकायको मानिसहरू खटिए तापनि अहिलेसम्म नियन्त्रणमा आउन सकिरहेको छैन। मंगलबार साँझसम्म पनि प्रदर्शनकारीहरूले प्रहरी बीटदेखि सार्वजनिक सम्पत्ति आगोजानी गर्ने क्रम जारी रहेको छ भने अहिलेसम्म त्यो अहिले रोकिएको छैन। आन्दोलनकारीका विभिन्न समूहले राष्ट्रपति कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, देशका विभिन्न स्थानमा रहेका प्रहरी बीट र केही सञ्चार माध्यमका कार्यालय पनि आगोजानी गरेका छन्। ठूला संरचना लगायतको आगो निभाउन केही दिन लाग्न सक्ने युद्ध बारुणले पनि जानकारी दिएको छ। भ्रष्टाचार नियन्त्रण लगायत माग राखी जेनजी पुस्ताले सोमबार आयोजना गरेको प्रदर्शनमा सरकारले निर्मम दमन गर्दा एकै दिन 19 जनाको ज्यान गएको थियो, सयौं घाइते भएका थिए। यति बेला 10-12 जना बेपत्ता भइरहेका छन्। राज्यले अनावश्यक बल प्रयोग गरेपछि मंगलबारको प्रदर्शन अनियन्त्रित बन्न पुगेको छ। अनियन्त्रित भिडले दिनभर जसो नै सार्वजनिक र निजी सम्पत्तिमा आगोजनी गर्दा अरबौं रुपियाँको बराबरको संरचना सूची यति बेला डामाडोल भइसकेको छ। कास्की र तुलसीपुर कारागारबाट निस्किए 1000 भन्दा बढी कैदीबन्दीहरू। जेनजी प्रदर्शनकारीले कास्की कारागारबाट 900 बढी कैदीबन्दी निस्किएका छन् भने दिउँसो कारागारको सुरक्षा व्यवस्थापन कडा बनाएको प्रहरीले साँझ परेपछि फर्किएको थियो भन्ने हामीलाई समाचार प्राप्त भएको छ। त्यसपछि जेनजीका प्रदर्शनकारी कारागार प्रवेश गरेका थिए। त्यहाँबाट 900 बढी कैदीबन्दी निस्किएको प्रहरीले जनाएको छ। कास्की कारागारका अनुसार त्यहाँ 981 कैदीबन्दी थिए। जेनजी प्रदर्शनकारीले कास्कीका अधिकांश सरकारी कार्यालयमा आगजनी गरेका छन्। त्यस्तै तुलसीपुर कारागारमा पनि 24 कैदी निस्किएका छन्। बेलुकी 5 बजेतिर कारागारको मूल गेटबाट पर्खाल तोडेर उनीहरू निस्किएको देखिएको छ। कारागारभित्र हो हल्ला गर्दै गेट तोड्न खोजेपछि सुरक्षा खटिएका सुरक्षाकर्मीले हवाई फायर गरे पनि उनीहरू निस्किएको कारागारका प्रमुख गिरबहादुर तेजुलले जानकारी दिएका छन्। सुदूरपश्चिममा दिनभर अशान्त, देउबाको गृह जिल्लाबाट सागर ढकाल लखेटिएका छन्। जेनजीले थालेको आन्दोलनले सुदूरपश्चिममा मंगलबार दिनभर अशान्त भयो। मंगलबार बिहानैदेखि सरकारी दमन विरुद्ध उत्रिएका जेनजी युवाहरूको प्रदर्शन सुरु भएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी पछि हटेसँगै प्रदर्शन नियन्त्रण बाहिर गएको हो। प्रदर्शनको राजधानी धनगढी प्रदर्शन सुरुवातदेखि नै नियन्त्रण बाहिर रह्यो। सुरुमा जेनजी युवाहरूसँगै अन्य सर्वसाधारणले प्रदर्शन गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय घेराउ गरेको थियो। घेराउपछि कार्यालयभित्रै प्रवेश गरेका उनीहरूले त्यहाँ पार्किङ गरेको सवारी गाडी तोडफोड गरेका थिए। आन्दोलन नियन्त्रण बाहिर जान थालेपछि कैलालीका प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा सूचना जारी गरेका थिए। निषेधाज्ञा लागू नहुँदै जिल्ला प्रशासन कार्यालय कैलालीको अर्को सूचना जारी गर्यो। उक्त सूचनामा प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालद्वारा कर्फ्यू आदेश जारी गरेको उल्लेख थियो। तर पनि त्यहाँ रोकिन सकिन। त्यहाँ पुगेका सागर ढकाललाई पनि त्यहाँबाट लखेटिएको छ। अधिकृत पुस्ताले ढालेको अधिनायकवादको सगरमाथा, आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। बर्गीगमन प्रधानमन्त्री केपी शर्मा ओली अहंकारी, अज्ञानी र अध्यमच्छा भएको, आफूमा घमण्ड भरिएको, कुशासन भरिएको कुकुरले गर्दा यति बेला सबै देशभरि नष्ट भएको जनताहरूको भनाइ छ। उनले जनताले लडेर ल्याएको बोल्न, लेख्न र विरोध गर्न पाउने लोकतान्त्रिक अधिकारलाई सामाजिक सञ्जाल बन्द गर्ने निहुमा खोजिरहेका थिए। त्यसैको प्रतिवाद गर्दै भ्रष्टाचारको विरोधमा सोमबार सडकमा जुर्मुराएका थिए जेनजी अर्थात् पछिल्लो पुस्ता। तर उनीहरूले आह्वान गरेको शान्तिपूर्ण जुलुसमा ओली नेतृत्वको सरकारले जुन बर्बरता र क्रूरता देखायो त्यसमध्ये नेपाल र विश्वकै इतिहासको निरङ्कुश शासकको आलोचना भइसक्न थालेको छ भने यति बेला किङजोङ भन्दा पनि बढी कुष्ठता देखिएको ओली देखिएको छ। केही घण्टाभित्रै यति धेरै युवाहरू यस अघिका कुनै पनि आन्दोलनमा नेपाल र सम्भवतः अन्यत्र पनि मारिएका थिएनन् होला। सन् 2021 जनवरी 6 मा ट्रम्प समर्थकहरूले अमेरिकी संसद भवन छिरेर दङ्गा मचाउन समेत सुरक्षाकर्मीको कारबाहीमा जम्मा एकजना मारिएका थिए। काठमाडौँको मुटु संसद भवन अघि बगेको जनताको दर्जनौं अवरोध छोराछोरीहरूको रगतले लतपतिएको ओलीको अनुहार अब संसारको जतिसुकै स्वच्छ पानी र महँगो साबुनले धोए पनि त्यो सफा हुने छैन।
यस लेख लेख्दै गर्दा केही समय अघि पढेको पुस्तकहरूको हेर्ने हो भने घटना परिघटना निम्मम देखिन्छ। प्रदर्शनकारीको आक्रमणबाट कोटेश्वरमा 3 जना प्रहरीको मृत्यु भएको छ। प्रदर्शनकारीको आक्रमणबाट कोटेश्वरमा 3 जना प्रहरीको मृत्यु भएको छ। कोटेश्वर प्रहरी प्रभागका आगमन जनीमा परेर प्रदर्शनकारीहरूले प्रहरीलाई आक्रमण गरेको प्रहरी स्रोतले बताएको छ। प्रहरी स्रोतका अनुसार आत्मसमर्पण गरेका प्रहरीलाई प्रदर्शनकारीहरूले सडकमा ल्याएर आक्रमण गरेका थिए। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार कोटेश्वर प्रभागमा पनि कार्यरत 3 जना प्रहरी हताहती मरिएको पनि यति बेला डीएसपीले बताएका छन्। प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले घटना भएको तर संख्या यकिन नभएको समेत बताएका छन्। क्षति धेरै भएको समेत उनले आकलन गरेका छन्। नेपाली सेनाले भन्यो, जीवधनको रक्षा गर्न हामी प्रतिबद्ध छौँ। नेपाली सेनाले सार्वजनिक सम्पत्ति र नेपाली जनताको जीवधनको रक्षा गर्न प्रतिबद्ध रहेको बताएको छ। आज सेनाले विज्ञप्ति प्रकाशन गर्दै युवाहरूलाई संयमित रहन अपिल गरेको छ। जेनजी आन्दोलनको क्रममा विकसित घटनाक्रमलाई नेपाली सेनाले विश्लेषण गरिसकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सबै नेपालीहरूलाई यति बेला शान्त हुनुहोस्, तपाईँहरूको सुरक्षाको लागि हामी खटिएका छौँ भन्दै सान्त्वना दिइरहेको छ। राष्ट्रपति जेनजी संवादमा सेनाले गर्नेछ सहजीकरण। काठमाडौँमा मंगलबार उत्पन्न तनावपूर्ण परिस्थितिलाई संवादको माध्यमबाटै हल गर्न नेपाली सेनाले जोस दिएको छ। सेनाका एक उच्च अधिकारीले न्युज नेपाल टिभीसँग बताए अनुसार सबै सुरक्षा संयन्त्रका प्रमुख सहित भएको छलफलबाट वार्ताबाटै समाधान निकाल्नु पर्ने सुझाव राष्ट्रपति रामचन्द्र पौडेललाई दिइएको छ। त्यही अनुसार राष्ट्रपति कार्यालयले पनि संवादका लागि आह्वान गरिसकेको छ। त्यो छलफलमा अब कसरी अघि बढ्ने भन्ने विषयमा विभिन्न मोडका कुरा हुन थालिसकेका छन्। परिस्थितिलाई साम्य पार्न लिनुपर्ने विकल्पहरूमा छलफल हुने समेत निर्णय गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी प्रदर्शनकारीहरूलाई वार्ताका लागि आह्वान गरिसकेका छन्। बैठकमा नयाँ सरकार गठनदेखि भावी प्रक्रियाका विषयमा छलफल हुनेछ। त्यहाँ हुने निर्णयलाई नेपाली सेनाले पनि मान्ने ती अधिकारीहरूले बताएका छन्। नेपाली सेना सदैव जनताको साथमा छ, अगाडि आउने जिम्मेवारी लिन पनि तयार छ, ती अधिकारीले भने, तर नागरिकको आवाज मुख्य कुरा हो। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै जेनजी युवालाई नेपाली सेनाका प्रमुखसँग वार्ता गर्न तयार रहन भनेका छन्। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला उनले भनेका थिए। तर याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन हुनुपर्नेछ। नेपाली सेनाले समेत विभिन्न पक्षसँग समेत छलफल गरेको छ। सोमबार भएको प्रदर्शनका क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा कम्तीमा 19 जना मारिएका थिए भने 200 बढी घाइते भएका थिए। मंगलबार त्यसको विरुद्धमा भेला भएका प्रदर्शनकारीले सुरक्षा घेरा तोडेर बानेश्वर स्थित संसद भवनमा प्रवेश गरेका थिए। त्यसपछि सिंहदरबार, सर्वोच्च अदालत लगायतका स्थानमा आगजनी भइसकेको छ। तनावको स्थिति सिर्जना भएपछि अपराह्न सैनिक सूचना तथा जनसम्पर्क निर्देशन लगायतले पनि जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाल र नेपाली जनताको हित र सुरक्षाको सदैव समर्पित नेपाली सेनाले हाल विकसित अवस्थामा मध्यनजर गर्दै नेपाल र नेपाली जनताको जीवधनको सुरक्षा गर्ने प्रतिबद्धता जनाएको छ। यस विषयमा परिस्थितिमा देशको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नुपर्ने र बचाएर राख्नुपर्ने हामीहरूको दायित्व रहेको समेत बताएको छ। अहिलेको परिस्थितिलाई थप जटिल हुन नदिन सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन समेत विज्ञप्तिमा आग्रह गरिएको छ। र जेनजी युवा संसद भवनभित्र प्रवेश गरेपछि स्थिति नियन्त्रण बाहिर गरेको थियो। त्यसपछि नेपाली सेनाले जेनजी युवालाई पहरा दिएको थियो। सेना आफूहरूको पक्षमा उभिएर चुपचाप बसेको भन्दै युवाले खुसी व्यक्त गरेका थिए। उनीहरूले नेपाली सेना जिन्दाबाद, सेना हाम्रो साथी हो लगायतका नारा समेत लगाएका थिए। चितवन स्थित प्रचण्डको घरमा पनि प्रदर्शनकारीले आगजनी गरिसकेका छन्। जेनजीको प्रदर्शनकारीले चितवन स्थित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा आगजनी गरेको छ। उनीहरूले चितवनमा रहेको प्रचण्डको घरमा पनि आगजनी गरेर सिद्धाइसकेका छन् भने अब कुनै पनि ठाउँ रहेको छैन। लगभग लगभग नेपालभित्रका सबै सरकारी सम्पदा र यति बेला नेताको घरहरू लगभग यति बेला सिद्धाइसकेका छन्। सिंहदरबार जल्दै गरेको दृश्य निकै भावुक बनाउने स्थितिमा पुगेको छ। सडक विभागमा पनि प्रदर्शनकारीले आगो लगाएका छन्। यति बेला चारैतिर काठमाडौँमा धुवाँ धुवाँ भएको छ। अहिलेसम्म पनि नियन्त्रणमा आउन सकिरहेको छैन।
सर्वोच्च अदालतमा आगजनी दनदनी बलिरहेका छन्। मुद्दाका महत्त्वपूर्ण कागजातहरू कहाँ छन् थाहा छैन। जेनजी युवाहरूको समूहले सर्वोच्च अदालतमा पनि आगजनी गरेका छन्। अपराह्नतिर गरेको सर्वोच्च अदालत प्रवेश गरेका उनीहरूले सुरुमै सर्वोच्च अदालत परिषदमा रहेका सवारी साधन आगजनी गरेपछि त्यसपछि अदालतभित्र प्रवेश गरेर उनीहरूले आगो लगाएका थिए। सर्वोच्च अदालतको भवन दनदनी बलिरहेको छ, हेर्न जान सक्ने अवस्थै छैन। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिएका छन्। अब सर्वोच्चमा रहेका कागजपत्र सबै जलिसकेका छन्। अबको मुद्दा कसरी हेर्ने, के गर्ने भन्ने कुराहरू समेत यति बेला केही हुन सकिरहेको छैन। ठूलो रूपमा क्षति हुँदा नेपालमा निकै महत्त्वपूर्ण घटना घटिरहेको छ। यति बेला नेपालका ठूला ठूला संरचना, सरकारी कार्यालय र यति बेला सबै भवनहरू, नेताका घरहरू लथालिङ्ग भएका छन् भने कतिपय नेताहरू घाइते भइरहेका छन् भने कतिपय नेताहरू कहाँ छन् अवस्था थाहा छैन। कतिपय नेताहरूलाई लतारी लतारीमा हानिएको छ भने कोही नेताका बुढीहरू पनि यति बेला झलनाथ खनालकी बुढी अर्थात् नेताकी श्रीमतीको पनि मृत्यु भइसकेको छ भने यति बेला धेरैको मृत्यु भइसकेको पनि हामीलाई जानकारी आएको छ। नेपाली सेनाले भन्यो जीवधनको रक्षा गर्छौँ भने तापनि अहिलेसम्म भने स्थिति नियन्त्रणमा आउन सकिरहेको छैन। दनदन्ती आगो जलिरहेको छ। आगोमा दृश्यहरू देख्न नसक्ने अवस्था छ। यति बेला काठमाडौँ साँच्ची नै हेर्ने हो भने यति बेला धुवाँ धुवाँको स्थितिमा देखिएको छ। आन्दोलनकारी र सरकारी निकाय दुवैलाई समेत अपनाउन पूर्व न्यायाधीश सुशीला कार्कीले लगायत अपिल गरिरहेकी छन्। नागरिक अगुवाईहरूले जेनजी पुस्ताको आन्दोलनका क्रममा भएको हिंसाप्रति चिन्ता व्यक्त गर्दै शान्ति कायम गर्न र रचनात्मक समाधान खोज्न पक्षहरूलाई आग्रह गरेकी छन्। पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व राजदूत, पूर्व सचिव र मानव अधिकार कर्मी लगायतका वरिष्ठता व्यक्तिहरूले पनि जारी गरेको संयुक्त अपिलमा आन्दोलनकारी र सरकारी निकाय दुवैलाई समन्वय अपनाउन अनुरोध गरिएको छ। पूर्व प्रधान न्यायाधीश अनुराव शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्की लगायतका 12 जना नागरिक अगुवाईहरूको तर्फबाट चरम रूपमा यसमा समाधानतर्फ जानुपर्नेमा जोड दिएका छन्। अपिलमा भदौ 23 गते घटनाप्रति काठमाडौँमा, उपत्यकामा लगायतका देशका विभिन्न ठाउँमा व्यक्तिगत तथा सार्वजनिक सम्पत्ति आगजनी, तोडफोड र लुटपाट र व्यक्तिमाथि भएका आक्रमणको घटनाप्रति गहिरो चिन्ता व्यक्त गरिएको छ। नागरिक अगुवाईहरूले पनि व्यवस्थापिका, संसद, न्यायपालिका, कानुन, न्याय र निकाय, व्यापारिक प्रतिष्ठान र सञ्चार माध्यमका भौतिक संरचनामाथि भएको आक्रमणले कुनै पनि समाधान नदिने कुरामा जोड दिएका छन्। नेपाली नागरिक शान्तिप्रिय भएको उल्लेख गर्दै अपिलमा हिंसात्मक गतिविधिले राजनीतिक निकास दिन नसक्ने बताइएको छ। देशमा शान्ति कायम राख्नु सबै नागरिकको कर्तव्य रहेको र यसको समाधानको बदला भावनाबाट नभई रचनात्मक राजनीतिक संवादबाट ल्याउन सकिने पनि बताइएको छ। हालैको घटना युवाहरूको मृत्यु भएको मुलुक शोकमा डुबेको भन्दै नागरिक अगुवाईहरूले यसको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न र दण्डहीनताको अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। त्यसका लागि शान्तिपूर्ण वातावरण बनाउन अपरिहार्य रहेको पनि अपिल गरिएको छ। एनजी पुस्ताको सामाजिक सञ्जाल बन्द, नातावाद, कृपावाद, कुशासन तथा भ्रष्टाचार विरुद्धको शान्तिपूर्ण प्रदर्शन प्रक्रिया एकबद्धता गर्दै 2082 भदौ 23 गते घटनाको प्रक्रियामा आज दिनभर पनि यस्तै हुने बताइएको छ भने हिजो पनि त्यस्तै भएको थियो। उपत्यका लगायतका काठमाडौँ बाहिर भएका व्यक्ति तथा सामाजिक र सार्वजनिक सम्पत्तिमाथि आगजानी, तोडफोड, लुटपाट तथा योजनाबद्ध ढङ्गबाट व्यक्ति, नेता तथा तिनका परिवारमाथि साङ्गठिक आक्रमण समेत भएका घटनाप्रति हामी चिन्ता व्यक्त गर्दछौँ भन्ने कुरा पनि सुझावमा आएको छ। व्यवस्थापिका, संसद, न्यायपालिका, कानुन, न्याय र निकाय, व्यापारिक प्रतिष्ठान तथा मिडिया गृहमाथि पनि समेत भएका भौतिक संरचनामाथि आक्रमणले हामीलाई कहीँ पनि पुर्याउँदैन भनी मनन गर्न प्रदर्शनकारीहरूलाई हामी हार्दिक अपिल गर्दछौँ। हामी नेपाली नागरिक शान्तिप्रिय छौँ र हौँ पनि। हिंसात्मक गतिविधि निरन्तरताले राजनीतिक निकास दिन सक्दैन। मुलुकमा शान्ति कायम राख्ने हामी सबै नागरिकको कर्तव्य हो।
यस्तो पहल बदलाको भावना नभई रचनात्मक राजनीतिक संवाद तथा संवादबाट पनि निष्कासन निकाल्न सकिने उनीहरूको माग छ। मुलुकमा यति बेला 20 जना युवाहरूको मृत्यु शोकमा डुबेको छ। यसको निष्पक्ष छानबिन गरी दोषीहरूमाथि कारबाही गरी दण्डहीनताको अन्त्य गर्नुपर्ने विकल्प हुँदैन। यसका लागि पनि केही रचनात्मक ढङ्गबाट मुलुकको राजनीति अघि बढाउने वातावरण सिर्जना गर्न अपरिहार्य छ। यसर्थ पनि प्रदर्शनकारी तथा सरकारी निकायलाई संयन्त्रमा ल्याउन सबैले आग्रह समेत गरेका छन्। अब हामीले केही न केही बाटो खोज्नुपर्ने हुन्छ, यसरी जानु हुँदैन। मिनबहादुर रायमाझी, अनुप्राज शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्की, केदार भक्त माथेमा, वीरेन्द्र प्रसाद मिश्र, विधान मल्ल र कृष्ण खनाल, कृष्ण पोखरेल, हरि शर्मा, मोहन अन्सारी र शरणम परसाई लगायतले पनि यस विज्ञप्तिमा प्रशासनले गरेको उल्टो कामले यति बेला एनजीले गरेको कामप्रति यति बेला देशको नोक्सान भएको भन्दै आफूहरूको आपत्ति जनाइरहेका छन्। यो आपत्तिमा के कस्तो भइरहेको छ भन्ने कुराहरू अहिले लथालिङ्ग भएको छ। देशको हालत हेर्ने हो भने पार निकै दयनीय बन्न पुगेको छ। राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओली नेपाली सेनाको सुरक्षामा रहेको पनि यति बेला खुल्न आएको छ। जिन जी पुस्ताको प्रदर्शनको क्रममा राष्ट्रपति भवन शीतल निवासमा आगजनी भएपछि राष्ट्रपति रामचन्द्र पौडेल र केपी शर्मा ओलीलाई नेपाली सेनाले संरक्षण गरेको पनि यति बेला खुल्न आएको छ। शीतल निवासमा आगजनी पछि राष्ट्रपतिको अवस्था विषयमा सर्वत्र चासो व्यक्त भएको बेला राष्ट्रपति पौडेल र केपी शर्मा ओली एकै ठाउँ लुकेर बस।